बझाङ जिल्लाकै जुन 12वटा राम्रो नमुना काम गर्दै आएका तस्बिरहरू देखेका छौँ र हामी एकदमै खुसी पनि छौँ। यो सँगसँगै तपाईँहरूले चाहिँ जुन किसिमले थोरै लगानीमा नमुनागत ढङ्गबाट काम गर्दै आउनुभएको छ, स्थानीय तहले पनि सहयोग गर्दै आएका होलान् र यो सँगसँगै हामी केदारस्युँ गाउँपालिकाभित्र पनि थुप्रै राम्रा कामहरू भएका छन्। यी राम्रा कामहरू बिचमा सायद मलाई लाग्छ तपाईँको टिममा तपाईँ पत्रकारिता व्यवसायमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। त्यो कारणले गर्दा पनि तपाईँहरूको यस कार्यक्रमलाई चाहिँ यसै गरी हामीले पनि चित्रण गरेर हामीले पनि हाम्रा गाउँपालिकाका प्रोफाइलहरू बनाएका छौँ र प्रोफाइल अनि के अरे अलि यसलाई चाहिँ प्रोफाइल बनाए पनि यसलाई अलि थोरै प्रचार अथवा के अरे प्रचार प्रसार चाहिँ मा कमी आएको छ। त्यो कारणले गर्दा जुन तपाईँले वार्ड नम्बर 6 मा चाहिँ एउटा अाईडिएस नेपालको सहजीकरणमा चाहिँ जुन किसिमले चाहिँ बालमैत्री धाराहरू हाम्रै गाउँपालिका अध्यक्षज्यूले चाहिँ उद्घाटन गर्नुभएको थियो, त्यो पनि एउटा नमुनायोग्य त्यो काम भएको छ। यसलाई चाहिँ अझै हामीले अब सहजीकरण गर्नुको लागि तपाईँहरूको कार्यक्रमसँग अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र थप यसलाई चाहिँ हाम्रो कार्यपालिकाको मिटिङबाट अथवा बैठकबाट थप यो विषयमा चाहिँ अाईडिएस नेपालको र तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूको लगानीसँग हामीले म्याचिङ सहयोग गर्ने अथवा फन्डबाट कति सहयोग गर्न सक्ने यो चाहिँ हाम्रो कार्यपालिका मिटिङमा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू हामी सबै बसेर एक किसिमले गर्न सक्ने यो एक किसिमको सहयोगको पनि प्रतिबद्धता एवं अध्यक्षज्यूले उपाध्यक्षज्यूले पनि भन्नुहुनेछ। यो सँगसँगै अन्य स्वास्थ्य क्षेत्रमा पनि जस्तै सेनिटरी प्याडहरूको कुराहरू वा विषयहरू उत्पन्न भएका छन्। यी विषयहरूमा जस्तै हाम्रो के अरे उपाध्यक्षको नेतृत्वमा गाउँपालिकाभरि स्कुलहरूमा पनि सेनिटरी प्याडको पनि कार्यक्रम सञ्चालन गरेका थियौँ योभन्दा अगाडि अघिल्लो वर्ष चाहिँ। यी विषयहरूमा चाहिँ हामीले हाम्रो क्षेत्रबाट सरकारले गर्ने क्षेत्रबाट काम गरिरहेको छ र थप तपाईँहरूको लागि के अरे संस्थाको चाहिँ तपाईँको म्याच, तपाईँको केही सहयोग र हाम्रो केही सहयोगबाट अझै हामीले चाहिँ गाउँपालिकाभित्र अझै समृद्ध गाउँपालिका बनाउने, अझै तपाईँका कुना कन्दरामा रहेका केही विद्यार्थीहरू अथवा केही त्यस्ता पिछडा वर्गहरूलाई अझै थप उत्साह सहयोग पनि गर्न सक्ने तपाईँहरू पत्रकार क्षेत्रमा पनि बाँधिएको हुनाले तपाईँहरूको सहयोग पनि हामी अपेक्षा गर्दछौँ। त्यो सँगसँगै नयाँ कार्यक्रम शिक्षा संयोजक, त्यस्तै हाम्रो स्वास्थ्य संयोजकलाई पनि नयाँ कार्यक्रम लन्च गर्न र नयाँ कार्यक्रमहरूलाई लैजान के कति सहयोग गर्नुपर्छ, हामी स्वास्थ्य र शिक्षा क्षेत्रबाट हामी एकदम तत्पर छौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्नुभएको छ। त्यो कारण त्यसको लागि पनि हामी पनि शिक्षा स्वास्थ्य क्षेत्रमा जिम्मेवारी पाउनुभएका साथीहरूलाई पनि हामी एक किसिमको प्रतिबद्धता गर्न चाहन्छौँ। त्यो सँगसँगै हामी के अरे यो काम गरिरहँदा काममा एक किसिमको तपाईँले आज लगभग यो हिउँदे अधिवेशनमा अब अन्तिम अन्तिम हाम्रो चाहिँ गाउँपालिका भरिरहेका गाउँपालिकाभित्र आएको सशर्त अनुदान लगायत निशर्ततिर अनुदान आएका अनुदानहरू प्लानिङ गर्दै जान्छौँ। त्यो बजेटको प्लानिङ गर्ने क्रममा तपाईँहरूको पनि हामीले हाम्रो संस्थाबाट अथवा हाम्रो संस्था मार्फत तपाईँको गाउँपालिकाहरूमा यति यति लगानी गर्दैछौँ, यो लगानीको लागि तपाईँकै गाउँपालिकामा गर्ने लगानीमा तपाईँले यति पैसा अथवा यति म्याचिङ फन्ड जुटाइदियो भने हामीले थप तपाईँको यहाँको यति जनता अथवा यति सेवा गराई अथवा यति मान्छेहरूलाई हामी सुविधा सम्पन्न गर्न सक्छौँ। यसको लागि भनेर तपाईँले अग्रिम हामी कहाँ चाहिँ प्रपोजल पेस गर्यो भने आगामी वर्षहरूमा तपाईँलाई यो केदारस्युँ गाउँपालिकाको तर्फबाट पोजिटिभली अथवा सकारात्मक पक्षबाट तपाईँलाई चाहिँ हामीले के गर्न सक्ने कुरा पनि तपाईँमा जानकारी गराउन चाहन्छु। यसै गरी अबका दिनहरूमा अब यो सर्ट पिरियडमा केही छ, अब हाम्रो तत्काल अब लेखापाल साहब आउनु भएको छ, कार्यकारी प्रमुख आउनु भएको छ, उहाँहरूसँग सल्लाह गरेर के छ भित्र केही त्यस्तो किसिमले हामीले तपाईँलाई सहयोग गर्न सक्ने केही बजेट छ भने अध्यक्षज्यू कार्यपालिका सदस्यमा बसेर त्यो कार्यपालिका मिटिङबाट हामीले केही चाहिँ तपाईँहरूलाई सक्ने सहयोग गर्ने कुराहरू पनि तपाईँ कहाँ जानकारी राख्दै।